हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। र साथीहरु, आजको यस भिडियोमा तपाईहरुको शिक्षकको बारेमा, टिचरको बारेमा, लाइसेन्स लिने नलिने त्यसको बारेमा म भिडियो लिएर आएको छु। र साथीहरु, यो न्युज गोरखापत्रमा प्रकाशित भएको हो। र साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ शिक्षक पदपूर्ति छिट्टै है साथीहरु। अनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु हैन, काठमाडौँ कार्तिक 10 गते शिक्षक सेवा आयोगले 17,000 भन्दा बढी शिक्षकको नयाँ पदपूर्ति प्रक्रिया छिटै अगाडि बढाउने भएको छ है साथीहरु। जुन कि 17,000 भन्दा बढीको शिक्षकहरू नयाँ पदपूर्तिको लागि अगाडि त्यसको छिटै अगाडि बढाउने भनेको छ है साथीहरु। र साथीहरु, भिडियो सुरु गर्नु भन्दा पहिला तपाईले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू अपलोड गरिरहेको छु। र साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ देशभरका सार्वजनिक विद्यालयमा रिक्त रहेका शिक्षकको दरबन्दीमा प्राप्त भएपछि आयोगले पदपूर्तिको प्रक्रिया छिटै अगाडि बढाउने भएको छ साथीहरु हैन। अनि आयोग अध्यक्ष मधु प्रसाद रेग्मीले आफूहरू नयाँ पदपूर्ति प्रक्रियाकै तयारीमा रहेकोले नयाँ विज्ञापन तत्काल खोलिने जानकारी दिनुभयो। उहाँको अनुसार शिक्षक तथा मानव स्रोत विकास केन्द्र नयाँ पदपूर्तिका लागि सङ्ख्या प्राप्त भएपछि तयारीको काम भइरहेको छ है साथीहरु। यहाँ भनेको छ तयारीको काम भइरहेको छ हैन। अनि त्यसपछि साथीहरु, नयाँ पदपूर्ति प्रक्रिया अन्तर्गत प्राथमिक तहमा सबैभन्दा बढी पदमा नयाँ पदपूर्ति गरिनेछ साथीहरु। जुन प्राथमिक तह हुन्छ है त्यसमा चाहिँ सबैभन्दा बढी पदपूर्ति भनेपछि भ्याकेन्सी खोल्ने भनेको छ। जसअनुसार 12,000 प्राविमा पदपूर्ति गरिनेछ। 12,000 जुन प्रावि छ त्यसमा पदपूर्ति गरिन्छ। त्यसै गरी निम्न माध्यमिक तहमा 3,000 र माध्यमिक तहमा 2,000 शिक्षकको पदपूर्ति गरिनेछ। जस्तै साथीहरु, निम्न माध्यमिक तहमा चाहिँ 3,000 र माध्यमिक तहमा चाहिँ 2,000 शिक्षकको पदपूर्ति गर्ने भनेको छ हैन साथीहरु। त्यस्तै विद्यालय तहलाई आधारभूत र माध्यमिक तह भनेर परिभाषित गरिएका पनि शिक्षकको नयाँ पदपूर्ति भने पुरानै संरचना प्रावि, निमावि र मावि अनुसार नै हुनेछ है साथीहरु। यहाँ भनेको छ प्रावि तहको पदपूर्ति जिल्लागत तथा निमावि र माविको पदपूर्ति प्रदेशगत आधारमा गरिनेछ। एउटा जिल्लागत तथा निमावि र माविको चाहिँ पदपूर्ति प्रदेशगत आधारमा गरिनेछ। र साथीहरु, यो 74-75 पछि सार्वजनिक विद्यालयको रिक्त शिक्षकमा पदमा पदपूर्ति हुन लागेको छ है साथीहरु। अनि यहाँ हेर्न सक्नुहुन्छ धेरै वर्षसम्म नयाँ शिक्षकको पदपूर्ति हुन नसकेको र धेरै चासोको विषय समेत भएकोले आफूहरू पदपूर्ति प्रक्रिया तत्काल अगाडि बढाउनुपर्छ भन्ने पक्षमा रहेको आयोगको अध्यक्ष रेग्मीले बताउनुभयो है साथीहरु। धेरै वर्षको नयाँ शिक्षकको चाहिँ पदपूर्ति हुन सकेको थिएन, त्यसैले अहिले धेरै चासो लिएर यसलाई अगाडि बढाइरहेको छ है साथीहरु। हाल आयोगले पदपूर्तिका लागि आन्तरिक तयारी काम गरिरहेको छ। रिक्त पद सङ्ख्या यकिन गर्ने, पदपूर्तिका लागि प्रतिशत निर्धारण गर्ने लगायत काम भइरहेको छ, सबै काम भइरहेको छ साथीहरु। साथै शिक्षक विज्ञान तथा प्रविधि मन्त्रालयले समन्वय काम समेत भइरहेको जानकारी अध्यक्ष रेग्मीले दिनुभयो है साथीहरु यहाँ। अनि त्यस्तै साथीहरु, शैक्षिक योग्यता पुरानो के कति चाहिन्छ यहाँ हेर्न सक्नुहुन्छ हैन। आयोगका सूचना अधिकारी सुदर्शन मरहठाले शिक्षकको नयाँ पदपूर्ति पुरानै शिक्षा ऐन नियमावली र आयोगीय नियमावलीमा आधारित भएर हुने भएकोले शैक्षिक योग्यता नयाँ कायम हुन नसक्ने बताउनुभयो। जुन पहिलाको योग्यता थियो साथीहरु पुरानै त्यसमै कायम हुन्छ साथीहरु, अहिले नयाँ चाहिन्छ। र उहाँले सो अनुसार प्रावि, निमावि र मावि क्रमशः एसई प्रमाणपत्र तह र स्नातक तहको उपाधि भएकोले व्यक्ति आवेदन दिन सक्नेछन् हैन। अनि आधारभूत र माध्यमिक तह भनेर विज्ञापन हुने अथवा नभएका कारण यसै पटक पुरानै शैक्षिक योग्यता अनुसारको जानकारी दिनुभयो। अर्को साथीहरू छ, माध्यमिक तहमा पदपूर्ति भएको शिक्षकले कक्षा 11-12 समेत अध्यापन गर्नु पर्ने भएकोले स्नातकोत्तर तहको शैक्षिक योग्यता कायम गर्नुपर्ने सुझाव सम्बन्ध क्षेत्रबाट दिएको छ है साथीहरू हैन। माध्यमिक तहमा चाहिँ पदपूर्ति भए शिक्षकले 11-12 पनि पढाउनु पर्ने भएको हुन्छ है साथीहरू। अनि त्यस्तै छ साथीहरू, अर्को सुरुमा बढुवा गर्न दबाब, सुरुमा बढुवा गर्न दबाब चाहिँ हेर्न सक्नुहुन्छ के यसको बारेमा के सूचना छ। अनि आयोगका सूचना अधिकारी महठाले हैन सुरुमा शिक्षकको बढुवाको काम गरेर मात्र नयाँ शिक्षकको पदपूर्ति गर्न आयोगले सुझाव आएको छ। शिक्षकको धेरै वर्ष बढुवा नभएका कारण आयोगले शिक्षकहरूको समेत दबाब दिएको जनाएको छ साथीहरूले। आयोगले पछिल्लो समयमा 2075 साल जेठमा शिक्षकको बढुवा काम अघि बढाएको थियो।
अनि त्यस यता बढुवा प्रक्रिया अघि बढ्न सकेको छैन है साथीहरू, 75 सालमा बढेर अड्किएको छ। अर्कोतर्फ नयाँ शिक्षकको योग्यता भएर रोजगारीको खोजीमा भएको युवाहरूले आफूले आफूहरूको सेवा प्रवेश गर्ने उमेर जाने लागेको भन्दै दिनहुँ आयोगमा नयाँ शिक्षकको पदपूर्ति बारेमा सोधखोज गर्ने गरेको जानकारी गराइन्छ साथीहरू। अब नयाँ शिक्षकको लागि जानकारी चाहिँ लिन गएको छ साथीहरू। अर्को छ अनुमति पत्र नखोल्ने साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। आयोगले तत्काल नयाँ शिक्षण अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको परीक्षा नलिने भएको छ साथीहरू। अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको परीक्षा नलिने भएको छ। नयाँ अध्यापन अनुमति पत्र र परीक्षा लिँदा शिक्षकको नयाँ पदपूर्ति प्रक्रियामा विलम्ब हुने भएकोले तत्काल अध्यापन अनुमति पत्र परीक्षा नलिने र पदपूर्तिकै प्रक्रिया सुरु गर्ने तयारी गरिएको छ साथीहरू। होइन, परीक्षा चाहिँ लिँदैन र लेकिन पदपूर्तिको प्रक्रिया सुरु गरिरहेको छ साथीहरू। अध्यापन अनुमति पत्रको परीक्षामा लाखौँ विद्यार्थीहरू सहभागी हुने र त्यसको नतिजा प्रकाशन गर्न पनि 8-9 महिना लाग्ने भएकोले नयाँ पदपूर्ति नै गर्ने योजनामा आफूहरू रहेकोले उहाँले बताउनुभयो साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुभयो आजको न्युज यही हो। र साथीहरू, त्यो सहभागी त्यसको नतिजाको लागि 8-9 महिना लाग्ने गर्दछ, त्यसैले तपाईँहरू नयाँ पदपूर्ति गर्ने योजना आफूहरू उहाँले बताउनु भयो, तिनीहरूले गरिरहेको छ साथीहरू। आजको यस न्युजको बारेमा तपाईँहरूले राम्रो लागेन अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू अपलोड गर्छु त्यसको लागि। र साथीहरू, आजको भिडियो म यहीँ गर्न चाहन्छु साथीहरू। जय नेपाल।